आज म धेरै दिनको बादमा यहाँ कुकिङ गर्दैछु है। म नेपाल गएँ, हङकङ गएँ घुम्न, त्यसले गर्दा अहिले फर्केको छु। कुकिङ मेरो कम्प्लिटली स्टपै भएको थियो, कारण अब होलिडेमा गएपछि पकाउने मौका पाउँदैन। त्यस्तै हो, खाँदै हिँड्दै भए पाहुना भात खाने रमाइलो भयो। तपाईँहरू सबैलाई नयाँ वर्षको शुभकामना। यो भिडियो आउनुसम्म सायद ढिलो हुन्छ होला, त्यसले गर्दा नयाँ वर्षको शुभकामना छ। 2025 साल सबैको राम्रो होस्, उन्नति प्रगति होस्। म चाहिँ आज कुखुराको मासु कसरी बनाउने मेरो तरिकाको देखाउँदैछु है, हेर्नुहोस् ल। सबैभन्दा पहिला तेल हालेँ, यहाँनिर थोरै राख्छु तेल, प्रायः तेल कम्ती नै चलाउँछु। अब यसमा मैले के हालेँ, मेथी हालेँ। अब सबैले हाल्छ, तरिका त्यही हो बनाउने। त्यसपछि चाहिँ म हालेँ प्याज। यसलाई चाहिँ मिक्स गरिदिने राम्ररी। प्याज अलिक धेरै हाल्नु भए पनि हुन्छ, तपाईँको खुसी है। म यति हाल्छु आज चाहिँ, एकछिन भुटौँ यसलाई। अब चाहिँ म यहाँ प्याज रातो भयो, अब यसमा हाल्छु पहिला बेसार, त्यसपछि नुन है, अलिकति थप्दा पनि हुन्छ थोरै, म बेसार पनि थप्नु थोरै। अब चाहिँ अदुवा लसुन हालेँ, यसलाई पनि मिसाइदिने, एकछिन भुट्ने। अलिक अप्ठ्यारो भयो हाल्नु चाहिँ, एकछिन यसलाई भुटौँ। ल, यो पनि भुटियो। अब पालो टमाटरको। यसलाई एकछिन यसो चलाएँ मैले, यसलाई चाहिँ ढाकेर एकछिन पकाउने। अब फेरि हेरौँ, ल गलेको छ, लङ सुपको बास्ना मिठो आउँछ। अब यसमा मैले के हाल्छु, मसला। मसला चाहिँ म केही हाल्दिनँ, सादा धनियाँ जिराको धुलो घरमै बनाएको हो। किन लङ सुपमा अलरेडी यहाँ राखेको छ नि त मैले, त्यसले गर्दा एकछिन यसो पकाइदिने। अनि त्यहाँबाट मासु हाल्ने यसमा है। मासु चाहिँ आज मैले ब्रोइलर कुखुरा, नेपालमा ब्रोइलर कुखुरा भन्छ के अरे, यहाँ अब विदेशतिर सफ्ट चिकन भन्छ, त्यो बनाउन लागेको छु है। अब यसमा चाहिँ अब मैले चिकन हाल्छु। अब यो मिक्समा यो अघि मैले यहाँ चिकन हाल्छु भन्थेँ नि, यो सफ्ट चिकनलाई मैले दही, अलिकता मसला, नुन, बेसार थोरै हालेर मोलेर राखेको थिएँ। अब यहाँ हालिदिएँ। अनि यसलाई चाहिँ पकाउने मजाले है, सानो आगो गरेर। अब यसलाई चाहिँ मैले हेर्नुहोस् त, यस्तो मिक्स गरेर छोपेर पकाइदिन्छु है। यसलाई सुक्खा सुक्खा बनाउने हो, मैले यसलाई चाहिँ ग्रेभी बनाउँदिनँ, हल्का थोरै मात्रै बनाउँछु ग्रेभी। मैले मासु यतातिर सारेको छु एकचोटि यसलाई है। अब यो मासुमा अलिकता मैले आलु मुछेर हालिदिन्छु, उसिनेको आलु, यसले चाहिँ बाक्लो बनाउँछ ग्रेभीलाई। तपाईँहरूले सुरुमै काँचो हाल्नुभयो भने हुन्छ। मसँग यहाँ अलिकता आलु थियो पकाएको बाँकी, त्यो मैले अचार बनाउनलाई अन्तिममा मैले चलाएको थिएँ, त्यसलाई नै यहाँ अलिकता बढी भएर सेभ गरेर राखेको थिएँ। त्यही मिसाइदिएँ। अब चाहिँ यसलाई एकछिन चलाइदिउँ, यसरी चलाइदियो भने अनि यसले ग्रेभी बाक्लो बनाइन्छ अनि मिठो पनि हुन्छ। यस्तो गरेर एकैछिन छोपेर राखिदिउँ। यसको यो रस चाहिँ घटाउने हो मैले थोरै। अब यसलाई चाहिँ फेरि छोपौँ है एकचोटि, एकैछिन छोपौँ। छोपेर पकाउँ। ल, चिकन पाक्यो। अब यसमा म अलिकता लेमन मिसाइदिन्छु है। अनि त्यसपछि धनियाँ थोरै हालिदिने अनि चलाइदिने। यसरी यो चाहिँ रेडी भएको छ। साह्रै मैले उस बनाएन, ग्रेभी बनाएन, यत्तिकै खाने भनेर। यत्तिको भएपछि मिठो हुन्छ। पाकिसकेको छ चिकन। योभन्दा ओभर पाक्यो भने मिठो हुँदैन, खत्त भइहाल्छ कि। ल, रेडी भयो चिकन। तपाईँहरूले यसरी बनाएर खानुहोस् है।